मान्य अर्जुन नरसिंह केसीज्यू, विशेष अतिथि संविधान सभा सदस्य जगदीश्वर नरसिंह केसीज्यू, त्यसै गरी विशेष अतिथि प्रदेश मान्य रामप्रसाद ढुङ्गानाज्यू, नगर प्रमुखज्यू, उपप्रमुखज्यू, विभिन्न राजनीतिक दलका प्रतिनिधिज्यू एवं प्रमुखज्यूहरू, वडा अध्यक्षज्यूहरू, त्यसै गरी छिमेकी पालिकाका वडा अध्यक्षज्यूहरू र मञ्चमा आसीन सम्पूर्ण आदरणीय व्यक्तित्वहरू र यस मञ्चमा यो कार्यक्रममा आफ्नो महत्त्वपूर्ण समय दिएर आउनुभएको हाम्रो नुवाकोट जिल्लाकै भाउजू भनेर चिनिने प्रतिमा भाउजू, त्यसै गरी हाम्रो बेलकोटगढी नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृतज्यू, त्यसै गरी शिक्षा शाखा प्रमुखज्यू र यसै विद्यालयका प्रधानाध्यापकज्यू, आदरणीय अभिभावकज्यूहरू र प्यारा विद्यार्थी भाइ बहिनीहरू सबैमा म न्यानो अभिवादन टक्राउन चाहन्छु। मैले छोटोमा यो तपाईँको वार्षिकोत्सव कार्यक्रममा जुन बोल्ने अवसर पाएँ र यहाँहरूले जुन निमन्त्रणा दिएर मलाई बोलाउनु भयो त्यसको लागि म यो आयोजकप्रति आभार व्यक्त गर्न चाहन्छु। यो तपाईँको वार्षिकोत्सव कार्यक्रम जहाँ तपाईँहरू 50 वर्षसम्म के गर्यौँ, यो 50 वर्षसम्म हामीले यो विद्यालयलाई कुन गति, कुन दुःख र चाहिने झन्झटका साथ आज यो अवस्था ल्यायौँ भनेर रमाउने दिन। आज तपाईँहरूले धेरै त्यस्ता चाहिने हातहरू पाउनुभएको छ जसले यो विद्यालयलाई ठुलो सहयोग गर्ने, यो विद्यालयलाई चाहिँ अझ प्रगति पथमा लैजानुपर्छ भनेर चाहिँ गर्ने त्यस्ता व्यक्तित्वहरू हुनुहुन्छ। त्यस कारणले म मेरो समय पनि उहाँलाई दिन चाहन्छु। म छोटोमा यहाँहरूसँग दुई चारवटा कुरा मात्रै गर्छु। वास्तवमा सामुदायिक विद्यालय आज हामीले भन्ने गरेका छौँ कि सामुदायिक विद्यालयमा चाहिँ नि शैक्षिक गुणस्तरको ऊ भएन, यहाँ भएन, त्यहाँ भएन, तपाईँको चाहिँ नि शैक्षिक स्तर दिनानुदिन खस्क्यो। यो नितान्त हामीले चाहिँ नि एउटा त्यो सामुदायिक विद्यालय होइन संस्थागत विद्यालयलाई चाहिँ नि प्रमोट गर्ने गरी त्यो संस्थागत विद्यालयलाई माथि लैजाने गरी गरेको कुरा मात्रै हुन आउँछ। सामुदायिक विद्यालयमा जुन लगानी अभिभावकले गर्नुभएको छ, जुन अभिभावकले चाहिँ नि जुन समय दिनुभएको छ त्यो अनुसार गर्दाखेरि सामुदायिक विद्यालयले अहिले गरिराखेको यो सिमित स्रोत साधनका बावजुद पनि राम्रो प्रगति गरेको छ। त्यस कारणले तपाईँहरू आशावादी रहनुहोस्। जहिले पनि मान्छेले आशा गर्नुपर्छ, आशाले नै मान्छेलाई चाहिँ नि प्रगति पथमा लैजाने हो। तपाईँ यदि निराशा कुरा गर्नुभयो, तपाईँले सधैँभरि चाहिँ नि केही भएन भन्नुभयो भने तपाईँले प्रगति पथमा जान सक्नुहुन्न। किनभने सामुदायिक विद्यालय आज यो विद्यालय यति धेरै कमजोर अवस्थामा थियो। म 2057 सालदेखि यो विद्यालयलाई नजिकबाट चिनेको मान्छे। म 57 सालमा यहाँको निरीक्षक भएर आउँदाखेरि यो विद्यालय अत्यन्तै चाहिँ नि रुग्ण अवस्थामा उठिराखेको थियो। आज विद्यालय भौतिक रूपमा सम्पन्न भएको छ। अब यहाँ शैक्षिक पाटोमा चाहिँ नि अलिकति मेहनत गर्नुपर्नेछ र शिक्षक साथीहरूले निम्न स्रोत साधनमा निम्न जनशक्तिका बावजुद पनि राम्रो प्रयास गर्नुभएको छ। है हेड सरले पनि भन्नुभएको छ कि यो विद्यालय नगरको उसमा चाहिँ अगाडि आइरहेको छ। साँच्चै हो, 8 कक्षाको परीक्षालाई हामीले यो स्थानीय तहको चाहिँ नि अवधारणा आइसकेपछि हाम्रो आधारभूत शिक्षाको उपल्लो कक्षा भएको हुनाले त्यसलाई चाहिँ सुधार्न सक्यो भने 9-10 मा गएर चाहिँ सुधार हुन्छ भनेर हामीले त्यो परीक्षालाई विभिन्न मोडालिटीमा चलाउँछौँ। कहिले केन्द्र कायम गरेर, कहिले केन्द्राध्यक्ष परिवर्तन गरेर, त्यसो गरेर गर्दाखेरि यो विद्यालयले आशा लाग्दै रिजल्ट ल्याइराखेको छ। एकैचोटि शिक्षामा परिवर्तन हुँदैन। तपाईँसँग 2-3 वर्षको योजना छ भने फलफुल खेती गर्नुहोस्, तरकारी खेती गर्नुहोस्, त्यहाँबाट तपाईँले चाहिँ प्रगति, त्यहाँबाट आर्थिक उन्नति गर्नुहुन्छ। शिक्षाको उन्नति, शिक्षाको प्रगति हात लगाउनको लागि तपाईँसँग केही नभए भने 10-20 वर्षको धैर्यता चाहिन्छ। त्यो धैर्यता गरेपछि मात्रै तपाईँको चाहिँ त्यो प्रतिफल आउँछ। त्यस कारणले यो विद्यालय प्रगति पथमा लम्किराखेको छ। यो विद्यालयले शैक्षिक पाटोमा पनि केही कोसिस गरेको छ। त्यहाँ नगरपालिकाले हातेमालो गरेको छ, तपाईँहरूलाई साथ सहयोग गरेको छ। किनभने नगरपालिकाले आफ्नो साधन स्रोतलाई विभिन्न तरिकाले चलाइबलाई गर्दाखेरि यहाँ दुईवटा दरबन्दी हामीले चाहिँ नि निमावि र प्राइमेरी तहको दुईवटा दरबन्दी यहाँ थप गरेको छ। राज्यले 2057 सालबाट दरबन्दी थप भएको छैन। मान्य चाहिँ पूर्व मन्त्रीज्यू यहीँ हुनुहुन्छ, हाम्रो अर्जुन दाई। त्यतिखेर राज्यले दरबन्दी सृजना गरेको थियो, त्यसपछि कहिल्यै पनि दरबन्दी सृजना भएको छैन। 57 सालबाट आज 81 साल हुँदा कति वर्ष हो तपाईँ गर्नुहोस्। तर हामीले के गर्यौँ, जहाँ दरबन्दी छ त्यहाँ शिक्षक के अरे विद्यार्थी छैन, जहाँ दरबन्दी छ त्यहाँ चाहिँ नि जहाँ विद्यार्थी छ त्यहाँ दरबन्दी छैन। त्यसको मिलानको लागि जहाँ शिक्षक त्यहाँ विद्यार्थी, जहाँ विद्यार्थी त्यहाँ शिक्षक भन्ने नारालाई हामीले चाहिँ नि आत्मसात गरेर दरबन्दी मिलानको काम गऱ्यौँ। त्यस बापतमा धेरै चाहिँ नि गाली गलोज खाने काम भयो। त्यसको लागि चाहिँ नि केही मान्छेहरूले तपाईँको चाहिँ सामाजिक सञ्जालको दुरुपयोग गरेर चाहिँ नि आफ्ना हरकतहरू देखाएको कुरा पनि तपाईँहरूले देख्नु भएको छ। त्यसो हुँदा पनि हामीले चाहिँ आफ्नो कर्तव्यलाई, आफ्नो कर्तव्य पथमा कहिले पनि विचलित नभइकन तपाईँको विद्यालयलाई कसरी माथि लान सकिन्छ, विद्यालयको शैक्षिक गुणस्तर वृद्धिदेखि लिएर गएर त्यहाँको चाहिँ जनशक्ति व्यवस्थापनलाई कसरी राम्रो गर्न सकिन्छ भन्ने कुरामा बेलकोटगढीको शिक्षा, बेलकोटगढीको यो सिङ्गो टिम लागिराखेको कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। योभन्दा बाँकी कुरा त हाम्रो नगर प्रमुखज्यू, उपप्रमुखज्यू हुनुहुन्छ, उहाँहरूबाट नै आउँछ। तर हामी जहिले पनि सकारात्मक सोचका साथ अघि बढ्नुपर्छ भन्ने मान्छे हो म। काम गर्दाखेरि तपाईँको अब्जस आउँछ। यहाँ केही मान्छेहरूले तपाईँको चाहिँ अहिले जुन खालको हरकत देखाइराख्नु भएको छ त्यो म दिनानुदिन त्यसबाट चाहिँ नि आफू प्रताडित भइराखेको मान्छे। तर मैले शिक्षामा 54 सालमा नुवाकोटको शिक्षामा म चाहिँ नि प्रवेश गरेको र त्यसपछि 57 सालदेखि यो भेगको शिक्षालाई चाहिँ नि नजिकबाट निहाल्ने मौका पाएँ। तर मैले कहिल्यै पनि चेन अफ कमान्ड र त्यहाँको चाहिँ नि आफ्नो कार्यालयको र चाहिँ नि नीतिका कुराहरूलाई मैले चाहिँ हर विद्यालयमा लैजाने कोसिस गरेको छु। त्यसका साथी धेरैजना हुनुहुन्छ मेरो यही क्षेत्रमा। म यहाँ रहँदाखेरि अहिले ककनी 3 को चाहिँ नि वडा अध्यक्ष हुनुहुन्छ घननाथ बजगाई दाई, यतै हुनुहुन्थ्यो। मलाई एकचोटि 58 सालमा यहाँ धेरै अप्ठ्याराहरू चाहिँ नि त्यही हुन खोज्दा कर्तव्य पालनाकै सिलसिलामा अप्ठ्यारो पार्न खोज्दाखेरि उहाँले मलाई धेरै ठुलो सहयोग गर्नुभएको छ। हेड सरै हुनुहुन्छ त्यो वैकुण्ठजी यहीँ हुनुहुन्छ। मैले शिक्षामा कहिल्यै पनि आफूले मेरो बुद्धिले मेरो विवेकले जानेसम्म तपाईँको गलत कुराहरू र चाहिँ गलत चाहिँ प्रवृत्तिलाई अगाडि बढ्न दिइनँ। त्यस कारणले शिक्षक साथीहरूले निम्न स्रोत साधन, निम्न जनशक्तिमा जुन खालको मेहनत गर्नुभएको छ यो अत्यन्तै वास्तवमा सराहनीय छ। तपाईँहरू अझै यहाँबाट अलिकति पनि विचलित नभइकन, अलिकति पनि नथाकिकन आफ्नो कर्तव्यमा अघि बढ्नुभयो भने सामुदायिक विद्यालय अब प्रगति पथमा जाने क्रममा चाहिँ सुरु भएको छ। यो अहिले देशभरि नै हिजो खस्कदो क्रममा थियो, आज देशभरि नै चाहिँ प्रगतिको पथमा लम्किएको छ। किनभने नयाँ नयाँ योजनाहरू आएको छ, नयाँ नयाँ चाहिँ नि सुरुवाती भएको छ र संस्थागत विद्यालयबाट उत्पादित बालबच्चाहरूको चाहिँ नि ऊ देखेपछि अभिभावकमा पनि एउटा नैराश्यता आएको छ। तपाईँको मैले सामुदायिक विद्यालयभन्दा संस्थागत विद्यालय यो मानेमा नराम्रो भन्न खोजे होइन, तर तपाईँ त्यहाँ हेर्नुहोस्, त्यो विद्यार्थी हामीले विदेश पठाउने विद्यार्थी मात्रै जन्मायौँ। आज तपाईँको सामुदायिक विद्यालयबाट उत्पादित विद्यार्थी यही देशमा बस्छ, उसले यहाँ भविष्य देख्छ। किनभने लोकसेवाको हरेक रिजल्ट हेर्नुहोस्, सामुदायिक विद्यालयका विद्यार्थी नै टपिरहेको हुन्छ। संस्थागत विद्यालयमा तपाईँ बच्चा पढाउनुहुन्छ, बच्चा एउटा दुईवटा बच्चा अहिले हाम्रो फेरि यो खालको ऊ चाहिँ विकास भएको छ, एउटा दुईवटा बच्चा छ, त्यो बच्चा चाहिँ नि बोर्डिङ पढाउँदा पढाउँदै एकोरिन्छ, तपाईँको कानमा त्यो हाल्न पस्छ र पछि एयरपोर्टबाट तपाईँलाई बाई बाई गरेर जान्छ अनि यहाँ फर्केर आउँदैन। तपाईँ त्यस्तो खालको जनशक्ति बनाउने कि आफूसँग रहने र यहीँ रमाउने मान्छे बनाउने, यो कुरामा अभिभावकले पनि रोज्नुपर्ने अब बेला आएको छ। वास्तवमा अहिले सामुदायिक विद्यालयबाट उत्पादित बच्चाले नै यो देश यो चाहिँ नि प्रशासनिक नेतृत्व गरिराखेको छ। त्यस अर्थले तपाईँ चाहिँ नि आशावादी रहनुहोस्। आफूले गर्न नसकेको कुरा मैले त मेरो बच्चाले गर्छ भन्ने आशा गर्ने मान्छे हो र म त सिकाउने मान्छे पनि हो। त्यस कारणले बच्चाप्रति भरोसा गर्नुहोस् र बच्चालाई अनुशासित, सभ्य र सुसूचित नागरिक बनाउने कोसिस गर्नुहोस्। यहाँ तपाईँहरूको चाहिँ नि बल पुग्यो भने मात्र यो राष्ट्र र यो समाज, यो तपाईँको घर परिवारले पनि चाहिँ नि सन्तोषको सास फेर्न पाउने हुनाले मैले यहाँहरूलाई त्यो निवेदन गर्दै एउटा जाँदा जाँदै एउटा महत्त्वपूर्ण कुरा, सरोज भाइ कता हुनुहुन्छ, मैले अर्जुन दाईले त्यो सबै कुरा भ्याउनुहुन्न, एउटा टिप दिनु होला। मैले अस्ति नै पनि एउटा कार्यक्रममा भनेको थिएँ र दाईको बोली बिक्छ, दाईको जीवनको उत्तरार्ध पनि आइसकेको, राजनीतिको पनि उत्तरार्धमा पुग्नु भएको हुनाले आज शिक्षकहरू वास्तवमै भन्ने हो भने सामुदायिक विद्यालयका शिक्षकहरू अत्यन्तै प्रताडित हुनुहुन्छ। यो स्थानीय तहको संरचना बनेपछि हरेक मान्छेहरू, हरेक चाहिँ सेवाका मान्छेहरूले स्थानीयमा गए बापत चाहिँ नि प्रमोसन पाएर तपाईँको चाहिँ नि खरदार सुब्बा भयो, सुब्बा अधिकृत भयो, अधिकृत छैटौँ सातौँ भयो, आठौँ भयो, त्यहाँ नाम लेख्यो, 5 वर्ष नहुँदै फेरि अर्को तह थपेर चाहिँ नि बोर्ड राखेको छ। तर शिक्षा क्षेत्रमा लाग्ने मान्छे 20औँ वर्ष 30औँ वर्ष एउटै श्रेणीबाट चाहिँ अवकाश भएको छ।
खाजा खाजादेखिलाई बस्या मान्छेलाई बाटो बाटो भनेर भन्न पर्ने भयो त रोक्नु नै नदिनु नै सुरुवाती हो यो।
त्यसकारणले सङ्घीय मान्य पनि हुनुहुन्छ दाई, दाईको बोली बिक्छ। अहिले चाहिँ नि शिक्षा विधेयक आइराखेको छ, त्यहाँ एकपटक तपाईँले सदनमा एउटा कुरा बोलिदिनु भयो भने अहिले शिक्षकहरू सेवा प्रवेश गरेदेखि सेवानिवृत्त हुँदासम्म एउटै पेसा एउटै श्रेणीबाट अवकाश हुनुपर्ने अवस्था छ।
तपाईँ नभने भएन
हामीले त्यति कुरा गरिदियौँ, उहाँहरूलाई अलिकति प्रमोट गऱ्यौँ भने बल्ल मान्छेको मनोबल बढ्छ। आज अरू तहका मान्छेको त्यहाँ कुरा गर्ने कुरा बिक्यो, त्यहाँ सदनमै पनि उनीहरूले चाहिँ त्यो खालको बनायो।
किनभने शिक्षकको प्रतिनिधित्व त्यहाँ चाहिँ बोल्दिएन। हुन त यो सबै मान्छे जन्माइदिने शिक्षक हो, फेरि यो राजनीतिज्ञ जन्माउने, यो प्रशासक जन्माउने, यो चाहिँ नि देशको चाहिँ नि डाक्टर जन्माउने, इन्जिनियर जन्माउने शिक्षक हो। तर शिक्षकको त्यहाँ चाहिँ नि तपाईँको चाहिँ नि त्यो खालको आवाज बुलन्द हुन सकेन। त्यस कारणले मैले दाईसँग अनुरोध गरेँ र सरोज भाइलाई त्यति लेख्दिनँ भने कि सङ्घीय विधेयक, शिक्षा विधेयक जो बनिराखेको छ त्यहाँ एकपटक शिक्षकहरूलाई मास बढुवा गरिदिँदा केही पनि जाँदैन। तपाईँको अहिले उनीहरूले खाइराखेको तलब त्यति नै हुन्छ, ग्रेड बराबर त्यति नै रकम हुन्छ, तर एकपटक मानका खातिर मान भने जस्तो उहाँहरूलाई तह प्रमोसन गरिदिन सक्ने हो भने यसले ठुलो छलाङ मार्छ र दाईलाई सदैव अहिले पनि सम्झिरहनु भएको छ, सदैव सम्झनुहुन्छ। म यति निवेदन गर्दै यहाँहरूमाझ यो कार्यक्रममा मलाई बोलाइदिनु भयो, पुनः धन्यवाद दिँदै यो कार्यक्रमको सफलताको कामनासहित बिदा हुन्छु। हस्, धन्यवाद।